केपी ओली निर्वाचन हार्नुभयो, के केपी ओली सिद्धिनुभयो? नेपालको राजनीतिमा अब केपी ओलीको कुनै भूमिका छैन, कुनै अस्तित्व छैन। केपी ओलीलाई निषेध गरेर यो देश र यो देशको राजनीति अगाडि बढ्छ, बढ्न सक्दैन। शेरबहादुर देउवा चुनावै लड्नु भएन। अब के शेरबहादुर देउवा कुनै प्रयोजनहीन भएर समाप्त हुनुभएको हो? म त्यो मान्दिनँ। हाम्रो विशेष अधिवेशनबाट निर्वाचित सभापति गगन थापा पनि निर्वाचन हार्नु भएको छ। के गगन थापाको अब नेपालको राजनीतिमा कुनै भूमिका हुँदैन? हुन्छ। त्यसकारणले नयाँ र पुरानाहरूलाई मिलाउने र सहमति र संवादको वातावरण बनाउने काममा हामी लागि पर्छौँ। संसदीय अभ्यास, यो अभ्यास केवल जोशका आधारमा मात्रै, केवल क्रान्तिकारिताले मात्रै संसदीय अभ्यासलाई फत्ते गर्न सकिँदैन। संसदीय अभ्यास केवल परिणाम होइन, यो एउटा प्रक्रिया पनि हो, यो एउटा प्रोसेस पनि हो। जसले संसदीय अभ्यासका प्रोसेस बुझ्दैन, प्रक्रिया बुझ्दैन, बजेट कसरी बन्छ, बजेटमाथि छलफल कसरी हुन्छ, संसदमा सैद्धान्तिक छलफल कसरी हुन्छ, दफावार छलफल कसरी हुन्छ, संसदको समितिले के काम गर्छ, कसरी काम गर्छ, यो कुराको यदि प्रक्रिया नबुझ्ने हो भनेदेखि केवल भावनामा आएर, भावावेशमा आएर म यो देश बनाइदिन्छु, केही पनि भएको छैन, केही पनि बनेको छैन भन्ने निराशाको खेती मात्रै गरेर देश बनाउन सकिँदैन। चुनाव जित्न त सकिँदो रहेछ, तर देश बनाउनका लागि सुझबुझ चाहिन्छ, परिपक्वता चाहिन्छ। देश बनाउनका लागि सबैलाई मिलाएर लिएर जान सक्ने क्षमता चाहिन्छ। त्यो सन्दर्भमा उहाँहरूलाई हाम्रो साथ सहयोग पनि रहनेछ र हाम्रो खबरदारी पनि रहनेछ।